दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई भजनमा एउटै हातले पनि हामीले चाहिँ भजन चलाउन सक्छौँ हैन, ग्रामीण क्षेत्रमा या कहीँ पनि। अब मादल चाहिँ अलि बज्ने खालको, रन्किने खालको होस् हैन, त्यस्तो तरिका चाहिँ मैले आज लिएर आएको छु। अब बाइचान्स म दुईतिरको गर्दिनँ या एकतिरको मादलको खरी झरेको छ या केही समस्या छ भने हैन, म एउटै तालले, अब दुइटै हुँदाहुँदै पनि जम्मा एउटै हातले पनि चलाउँछु भन्ने पनि पाइयो। अब त्यो सजिलै हुन्छ। अब यो अलिकति टाइमिङमा चाहिँ राम्रो पकड हुनु पर्यो हैन। अब यसमा चाहिँ खासै धेरै बोल छैन, एउटा घिन जान्ने एउटा ख जान्ने बस पुग्यो। अब घिन भनेको चाहिँ अब यो तपाईँहरूलाई मैले यो खुल्ला हान्यो भने घिन भयो, यसरी बन्द गऱ्यो भने ख भयो हैन। अब यो ख भन्ने बेला यो हान्ने, घिन भन्ने बेला यो हान्ने, यति घिन ख घिन ख गजब हुन्छ है। यतापट्टिको नहानेको कहाँ ताल हुन्छ र भनेर सोध्नुला, त्यस्तो होइन। यो बाजा भन्ने कुरा आफ्नो आफ्नो तरिका हो। अब दुइटै मिसाएर बजाए पनि झन् राम्रै भयो हैन, नत्र चाहिँ अब यही एउटा बजाउँछु भनेर यही चाहिँ घिन र ख मात्र परेको छ, यसरी हान्नुला यसरी हान्नुला हेर्नुला हैन। यही यति हालेर पनि हामीले गजबले भजन चलाउन सक्छौँ। यसभन्दा अगाडि मैले रतेउली तिजका गीतहरू लगायतका जुन झ्याउरी बिटमा एक हातले बजाउने तरिका मैले अगाडिको भिडियोमा भनिसकेको छु। यो चाहिँ भजनमा एक हातले बजाउने तरिका है। अब त्यो फेरि झ्याउरीमा बजाउने तरिकाले हुँदैन, यसमा चाहिँ टाइमिङ फरक पर्छ। म अब विषयवस्तुतर्फ प्रवेश गरिहालेँ। अब यसमा चाहिँ पहिला टाइमिङ गर्न चाहिँ जान्नुपर्छ। घिन ख घिन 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 भनेर पहिला यसलाई ग्याप भयो। घिन यहाँ नहान्ने, यहाँ त टक्क हान्ने नहान्ने अनि हान्ने हान्ने हो, तर टाइमिङ ड्युरेसन फेरि घिन अनि त्यसपछि एकछिन चिया खाएर ख, त्यहाँबाट घुम्न आएर घिन हाने जस्तो अघि पछि हान्नु भएन, बराबरी घिन ख घिन घिन ख घिन यसरी जानु पऱ्यो। यसमा पनि घिन घिन ख घिन, यो त सबै हान्ने छ है, यो बराबरी हान्ने। यसमा चाहिँ घिन ख घिन, यसमा चाहिँ फेरि घिन ख यसरी हान्ने, घिन ख ख घिन घिन ख ख घिन घिन ख ख घिन हुन्छ, घिन ख ख घिन घिन ख ख घिन। यो अलिक फरक छ है। यो अलिकति बजाउन यो पहिलो बेसिक चरण काटिसकेका साथीहरूलाई सजिलो हुन्छ, नत्र यसको नोटेसन मैले आज छुट्टै गराइनँ, कुनै दिन यस्ता नोटेसन कसरी फोड्ने भनेर सिकाउँला। अनि यो पनि घिन ख घिन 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 ख घिन घिन हान्नुभयो भने यो पनि भयो। अब म यहाँ स्याम्पलको रूपमा यहाँहरूलाई म बजाएर देखाउँछु। अब यहाँहरूले चाहिँ हेर्नु होला, यो त यति घिन र ख मात्र परेको छु। सुरुमा के छ हेर्नुहोस् त, अब घिन ग्याप ख घिन घिन ग्याप ख घिन घिन ग्याप ख घिन, यति रहेछ। यति बजायो भने भजन हुने रहेछ है। यति मात्रै बजाइदिनुहोस् भजन गाउने, कोहीले झुरमा झ्याली बजाए आफ्नो हिसाबले के के मन लाग्छ ताली थप्पडी बजाए नि भयो, नत्र जे जे बजाए नि हुन्छ हैन। काठ साठ खतराङ घुतुङ टेबल बजाए नि हुन्छ, गजब हुन्छ, केही फरक पर्दैन। अब यसमा चाहिँ के के छ आफूसँग इन्स्ट्रुमेन्ट हैन, घिन घिन यो स्पेसमा चाहिँ छोड्नु जानु, 1 2 3 4 मात्रै, 1 2 3 4 हो नि त। दुईलाई नहान्ने हो, दोस्रोमा नहान्ने, चल्न त चलिरहेको हुन्छ नि है, 1 2 3 4 त्यो घडी चलिराखेको छ हैन। जसरी हाम्रो समय घडी बिग्रिए पनि समय त चलिरहेको हुन्छ भने चाहिँ यो चलिराखेकोमा त्यही रफ्तार पहिला निकाल्ने, त्यो यो अलिकति बिट निकाल्ने तरिका अघिल्ला भिडियोमा मैले सुझाइसकेको छु। यहाँ अलिकति यो सबै व्याख्या गर्दा ढिलो होला, म विषयवस्तुहरू प्रवेश गरेँ है त। ल यति गरेर हामीले चाहिँ भजन गाउन सकियो। आफ्नो हिसाबले यसरी चाहिँ यो गर्न सकियो। बिचमा कटिङ हान्नु पनि सकियो एउटा हातले होइन, यो हानेर यी ख ख तालले चलिरहेछ अनि कटिङ हान्ने एकछिन। यो सब टाइमिङको खेल हो, यो भइहाल्छ। अब दोस्रो फेरि के छ, दोस्रो बजाउनु भने भजन पनि त्यो अलिकति प्रवाह हुँदै जाने, क्रमशः अघि बढ्ने भजन छ भने यो हानेर यो क्रमशः कटिङ हानेर यो हान्न सकियो, फेरि कटिङ हानेर यो हान्न सकियो, यो हिसाबले लान सकिन्छ। अहिले मैले टुक्रा टुक्रा सिकाएँ है त। ल घिन घिन ख घिन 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 ख घिन घिन ख घिन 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 ख घिन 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 ख घिन घिन ख घिन कटिङ है गरेर अर्को ताल फेर्न पनि सकियो। अब जस घिन घिन ख घिन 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 ख घिन, यो दोस्रो भयो। अब तेस्रोमा चाहिँ यो पनि भयो दोस्रो। अब तेस्रो, यो तेस्रो गरेँ मैले। अब यो चौथो, यसरी चाहिँ यो चौथो गर्न सकियो। यसरी चाहिँ हामीले एउटै हातले पनि होइन भजन चलाउन सकिन्छ। यदि मादल छ दुईवटा हात चलाएर यताउति तालमा हामी झुक्किन्छ भने सजिलो। यसरी दोस्रो भयो। अब तेस्रो जाउँ है। अब गीत अघि बढी भए है चौथो हेर्नु, यति गरेर हामीले यसलाई आफ्नो हिसाबले चाहिँ काम चलाउन सकियो। गजबले बज्छ है, भजनहरू गजबले रन्किन्छ। अलिक बज्ने खालको अलिक ठुलै मादल भइदिए राम्रै हुन्छ। त दर्शकवृन्द, यहाँ मैले राखेको यो कुरा अलिक सरलीकरण गरेको होइन, सजिलै हामीले यसरी बजाउन सक्छौँ होइन। यो गाउँतिर यसरी बजाउने चलन पनि हुन्छ। अब यसलाई चाहिँ तपाईँहरूलाई यो मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। आफ्नो तर्फबाट यसमा केही सुझाव दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जोडिन नबिर्सनु होला। मैले केही न केही नयाँ नयाँ सामग्री ल्याउने प्रयास निरन्तर जारी राख्नेछु। अर्को भिडियोमा केही नयाँ सामग्री लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा माग्छु। धन्यवाद, नमस्कार।